साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रले उनकी बहिनीमाथि कुटपिट अनि जबरजस्ती गर्ने भूमिकाको बोयफ्रेन्डलाई सजाय दिइसकेका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। जब भूपेन्द्र, भुन्टी अनि भूमिका त्यो केटालाई सजाय दिएर घर फर्किँदै हुन्छन् तब भने बाटैमा भूपेन्द्रलाई गाउँबाट बुवा आमाले फोन गर्छन्। त्यस पछाडि भूपेन्द्रलाई फोन गरिसकेपछि भने गाउँबाट बुवा आमाले भूमिकाको लागि बिहेको प्रस्ताव आएको छ भनेर भूपेन्द्रलाई सुनाउँछन्। गाउँबाट भूपेन्द्रलाई भने भूपेन्द्रका बुवाले भूमिकाको लागि बिहेको प्रस्ताव आएको छ भन्ने कुरा सुनाउनको लागि फोन गरेका हुन्छन्। त्यस पछाडि भूपेन्द्रका बुवाले भने भूपेन्द्रलाई तँ कहाँ छस्, के गर्दैछस् भनेर सोध्छन्। त्यस पछाडि भूपेन्द्रले भने म बाटामा छु, घर जाँदैछु भनेर जवाब दिन्छन्। त्यस पछाडि उता घरबाट भूपेन्द्रका बुवाले भने तँ घर पुगिसकेपछि मलाई फोन गर, तँ अहिले गाडीमा होलास्, म फोन राख्छु अहिले भनेर भूपेन्द्रलाई भन्छन्। त्यस पछाडि भूपेन्द्रले भने म हिँड्दै घर जाँदैछु, तपाईँ के कुरा हो मलाई भन्नुहोस् भनेर भूपेन्द्रले आफ्ना बुवालाई भनिसकेपछि भने भूपेन्द्रका बुवाले तेरी बहिनी के गर्दैछ, कहाँ छ, के छ, के कस्तो छ त्यसलाई भनेर सोध्छन्। त्यस पछाडि भूपेन्द्रका बुवाले भने तेरी बहिनीको लागि यहाँ हामीले चिनेकै मान्छेबाट बिहेको प्रस्ताव आएको छ अनि केटो चाहिँ विदेशमा रहेछ अनि केटो विदेशमै काम गर्ने रहेछ, अहिले विदेशबाट आइसकेपछि भूमिकासँगै बिहे गर्छु भनेको छ अरे, त्यही भएर भूमिकाको लागि बिहेको प्रस्ताव आएको छ, त्यही भएर मैले तिमीहरूलाई सुनाउनको लागि फोन गरेको भनेर भूपेन्द्रका बुवाले भने भूपेन्द्रलाई सुनाउँछन्। भूपेन्द्रले यो खबर गाउँबाट बुवा आमाले भन्ने बित्तिकै छक्क पर्छन्, किनभने उता गाउँमा भने बुवा आमालाई अनि यता सहरमै बसिरहेका दाजुभाइलाई पनि भूमिका कस्तो अवस्थामा छ भन्ने कुरा थाहा छैन। किनभने भूमिकामाथि घटेको त्यो घटनाबारे न त भूपेन्द्रले नै आफ्ना दाजुभाइ अनि बुवा आमालाई सुनाए, न त कसैलाई नै सुनाए। उनले कसैलाई पनि नसुनाइकन आफ्नी बहिनीलाई न्याय दिलाएका छन्। हो साथीहरू, गाउँबाट बुवा आमाले भूपेन्द्रलाई भूमिका कहाँ छ, के गर्दैछ, कस्तो छ त्यसलाई भनेर सोद्धाखेरि भूपेन्द्रले भने भूमिकामाथि घटेको घटनाबारे सुनाउन खोज्छन्, तर भूमिका पनि त्यहीँ भूपेन्द्रसँगै हुन्छ। यसरी भूपेन्द्रले गाउँमा भएका बुवा आमालाई सुनाउँदै गर्दाखेरि भूमिका आएर हत्तनापट्ट बोल्दै गरेको फोन नै खोसिदिन्छन् अनि त्यस पछाडि आफ्ना दाजुलाई बिन्ती गर्न थाल्छिन्, दाजु तपाईँले यो कुरा कसैलाई पनि नभन्नुहोस्, किनभने अब त त्यो केटाले पनि सजाय पाइसक्यो, त्यो अपराधले पनि सजाय पाइसक्यो, तपाईँ यो कुरा न त गाउँ समाजमा न त घर परिवार कसैलाई पनि नभन्नुहोस्, यो कुरा हामी बिचमै राखौँ। यदि तपाईँले घर परिवारलाई भन्नुभयो भने मेरो त बेइज्जत हुन्छ अनि घर परिवारले पनि मेरो बारेमा के सोच्नुहुन्छ होला, मलाई के भन्नुहुन्छ होला भनेर आफ्ना दाजुसँग बिन्ती गरिसकेपछि भने भूपेन्द्रले पनि यो कुरा आफूभित्रै लुकाएर राख्छन्। उनले पनि कसैलाई नभन्ने बाचा गर्छन्। त्यस पछाडि उता गाउँबाट फेरि पनि बुवाले फोन गर्छन्, त यस विषयमा भूमिकासँग पनि सल्लाह गर, भूमिकाको कुरा पनि बुझ, त्यस पछाडि आफ्ना दाजुभाइहरूसँग पनि सरसल्लाह गरेर हामीलाई टुङ्गो दे, हामीले त त्यही केटासँग बिहे गरिदिउँ भनेका हो, अब भूमिकाले के भन्छ त्यसैको कुरा अनुसार हामीले त्यसको बिहे गरिदिनुपर्छ। भूमिकासँग पनि राम्रोसँग बुझेर अनि तेरा दाजुभाइहरूसँग पनि राम्रोसँग सरसल्लाह गरेर हामीलाई छिट्टै खबर गर, हामीले त उता पनि खबर दिनुपर्छ भनेर उता भूपेन्द्रका बुवाले भने भूपेन्द्रलाई सबै कुरा भन्छन्। त्यस पछाडि भूपेन्द्रले पनि हुन्छ म दाजुहरूसँग सरसल्लाह गरेर तपाईँलाई फोन गर्छु भन्दै फोन राख्छन्। उता यसो भनेर फोन राखिसकेपछि भने गाउँमा भएकी भूपेन्द्रकी आमा अर्थात् भुन्टीकी सासू बालकुमारीले भुन्टीको बारेमा नकारात्मक टिप्पणीहरू गर्न थालेकी हुन्। बालकुमारीले भने आफ्ना श्रीमानसँग कुरा गर्दै अब भूपेन्द्रले त्यही भुन्टीलाई सोध्ने होला, भूमिकाको त यस्तो यस्तो घरमा बिहेको प्रस्ताव आएको रहेछ, के गरौँ भनेर भुन्टीलाई सोध्छ होला। त्यस पछाडि भुन्टीले कहाँ हाम्री छोरीको त्यस्तो राम्रो घरमा बिहे हुन दिन्छ र पर्दैन भन्छ होला। अनि त्यस पछाडि अब भुन्टीले नै गर्दा हाम्रो छोरीको त्यस्तो राम्रो घरमा बिहे नहुने पर्यो भन्दै उता बालकुमारीले भने आफ्ना श्रीमानसँग यो कुरा राखेकी छिन्। त्यस पछाडि भूपेन्द्रका बुवाले भने भूपेन्द्रकी आमालाई त किन जहिले पनि भुन्टीलाई नराम्रो सोच्छेस्, किन भुन्टीको बारेमा नराम्रो कुराहरू मात्रै गर्छेस्, त्यस्तो केही पनि गर्दिन भुन्टीले, भुन्टीले पनि त राम्रो चाहन्छ भनेर आफ्नी बुढी अर्थात् आफ्नी श्रीमती बालकुमारीलाई सम्झाउन थाल्छन्।
विगतको समयमा पनि बालकुमारीले भुन्टीलाई निकै दुःख दिन्थिन्, तर बालकुमारी बिरामी परिसकेपछि भने भुन्टीले नै बालकुमारीको स्याहार सुसार गर्न थाल्दा भने भुन्टीलाई राम्रो गर्न थालेकी थिइन्, माया पनि गर्न थालेकी थिइन्। तर यता भुन्टी सहर आइसकेपछि भने भूपेन्द्र र भूपेन्द्रका भाइ भीमबीच झगडा पर्यो। त्यस पछाडि यो सबैको कारण उता बालकुमारीले भने भुन्टीलाई नै लाउँछिन्, भुन्टीलाई नै नराम्रो भनेर भुन्टीसँग फेरि पनि भुन्टीको बारेमा नकारात्मक टिप्पणीहरू गर्न थालेकी हुन्। त्यस पछाडि भने भुन्टीलाई त्यहाँदेखि कहिले पनि बालकुमारीले राम्रो मानेकी छैनन्। सबै कुराको दोष भने भुन्टीलाई नै लगाउने गरेकी छिन्। यता अहिले पनि बालकुमारीले भने भुन्टीलाई नै नकारात्मक टिप्पणीहरू गर्न थालेकी छिन्। हो साथीहरू, किनभने उता भूमिकाको बिहे हुने नहुने कुरोको निर्णय नहुँदै गर्दाखेरि उता बालकुमारीले भने अब यो भूमिकाको बिहे हुँदैन, यो भुन्टीले नै गर्दा हाम्री छोरी भूमिकाको बिहे हुँदैन भनेर भुन्टीकै बारेमा नकारात्मक टिप्पणीहरू गर्न थालेकी हुन्। बालकुमारीले भने भूमिकाको बानी व्यवहार कस्तो छ, भूमिका के कस्ता कार्यहरू गर्दैछिन् सहरमा बसेर भनेर केही पनि नसोचिकन भने उता जे कुरामा पनि बालकुमारीले भुन्टीलाई नै दोष लगाउने गरेकी छिन्। साथीहरू, यसरी बालकुमारीले केही कुरा नबुझिकन एक्कासी यसरी भुन्टीलाई दोष लगाउनु हुन्छ कि हुँदैन? जहिले तहिले भुन्टीलाई नै दोषी साबित गर्नुहुन्छ कि हुँदैन? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। भूपेन्द्र, भुन्टी अनि भूमिका भने त्यो केटालाई सजाय दिएर जब घर पुग्छन् तब भूपेन्द्र भने आफ्ना ठुला दाजु र भाउजूसँग गफ गर्नको लागि जान्छन्। भूपेन्द्रले भने दाजु भाउजू भए ठाउँमा गएर तपाईहरूले भूमिकाको बारेमा चिन्ता लिनु पर्दैन, डाक्टरले चेक जाँच गरेर औषधि दिएको छ, अब भूमिकालाई त्यस्तो ठुलो चोट पनि केही लागेको रहेनछ, भूमिका निको भइहाल्छ, तपाईहरू आत्तिनु पर्दैन, चिन्ता लिनु पर्दैन, तपाईहरूले खाना पो खानुभयो कि भएन, भीमले तपाईहरूलाई खाना बनाउनको लागि सहयोग गर्यो कि गरेन भनेर भूपेन्द्रले भने आफ्ना दाजु र भाउजूलाई प्रश्न गर्छन्। त्यस पछाडि दाजु र भाउजूले भने जवाफमा भीम त बिहानै जानुभएको, भीम त यहाँ घरमा हुनुहुँदैन, हामीले खाना बनाएर खाइसक्यौँ भनेर उता भूपेन्द्रलाई जवाफ दिन्छन्। त्यस पछाडि भूपेन्द्र, भीम अनि भुन्टी भने खाना खानको लागि किचनमा जान्छन्, तर किचनमा जाँदाखेरि जुठा भाँडा देखेर सबैजना छक्क पर्छन्। भूपेन्द्रका दाजु भाउजूले भूपेन्द्र, भीम, भूमिका अनि भुन्टीलाई खाना नै नराखिदिकन जुठा भाँडा मात्रै खाना खाएर त्यत्तिकै त्यहीँ राखिदिरहेका हुन्छन्। दाजु भाउजूले यसो गरेर भूपेन्द्र, भीम, भुन्टी अनि भूमिका भने एकदमै दुखी हुन्छन्। त्यस पछाडि भुन्टी भने हतार हतार भोक लागेको बेलामा भाँडा माझेर खाना पकाउनतिर लाग्छिन्। यो कुराले भने भुन्टीलाई पनि दुःख लागेको जस्तो हामीले भुन्टी सिरियलको नयाँ आएको भागबाट थाहा पाउन सक्छौँ। तर भुन्टीले भने केही पनि वास्तै गर्दिनन्। उता दाजु भाउजूले यसरी सेलाउँछ भनेर हामीलाई नराखिदिकन उहाँहरूले मात्रै पकाएर खानुभएको होला, म छिटो खाना पकाइहाल्छु, तपाईँहरू आराम गर्दै गर्नुहोस् भनेर आफ्ना श्रीमान अनि बहिनीलाई त्यहाँ आराम गर्न लगाएर भुन्टी भने खाना पकाउनतिर लाग्छिन्। विदेशबाट आएकी भूपेन्द्रकी भाउजूले भने भुन्टी गाउँले हो अनि पढेकी छैन भन्ने थाहा पाउने बित्तिकैदेखि भने भुन्टीको बारेमा नकारात्मक टिप्पणीहरू गर्न थालेकी छिन् अनि काम गर्दा पनि भुन्टीलाई हेप्ने अनि भुन्टीलाई चाहिँ काम गर्नकै लागि मात्रै ल्याएको हो जस्तो गरेर भुन्टीलाई हेप्ने गरेकी छिन्। हो साथीहरू, भुन्टी सिरियलको गत आएको नयाँ भागमा पनि भूपेन्द्रकी भाउजूले भने भुन्टीलाई खाना खाएर भाँडा माझ्नको लागि भने भुन्टीलाई नै छोडिदिएकी हुन्छन्, न त भुन्टी भूपेन्द्र भीमको लागि खाना नै राखिदिएकी हुन्छन्, खाना पकाएर उनीहरूले मात्रै खाएका हुन्छन्। त्यही भएर अब आउने भागमा पनि उता भूपेन्द्रको भाउजूसँग भूपेन्द्र अनि भुन्टीको झगडा पर्छ होला भन्ने हामीले अनुमान लाउन सक्छौँ, किनभने भूपेन्द्रकी भाउजूले आउने बित्तिकैदेखि भुन्टीलाई नराम्रो सोच्न थालेकी छिन् अनि भुन्टीमाथि नराम्रो व्यवहारहरू गर्न थालेकी छिन्। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रलाई चिन्ताकै कारणले गर्दा टोलाएर बसेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रको जीवनमा एउटा समस्याको समाधान हुन नपाउँदै कैयौँ समस्याहरू आइपुगेका छन्। यता भूमिकामाथि घटेको घटना पनि आफ्ना दाजुभाइहरूलाई भनौँ कि नभनौँ भनेर उता भूपेन्द्र भने दोधारमा परेका छन्। यदि दाजु र भाइहरूले यो कुरा बाहिरबाट थाहा पाए भने मलाई के सोच्छन् होला, अनि उता भूमिकाले भने फेरि मलाई यो कुरा कसैलाई पनि नभन्नु, त्यसले सजाय पाइसक्यो भनेर मलाई यसरी कसैलाई नभन्नको लागि बिन्ती गरेकी छे भन्दै उता भूपेन्द्र भने यसरी चिन्तामा परेका हुन्। साथीहरू, यदि यो कुरा भूपेन्द्रले आफ्ना दाजुभाइहरूलाई भनेनन् अनि उता दाजुभाइहरूले बाहिर अन्त कतैबाट थाहा पाए भने भूपेन्द्रसँग के होला, भूपेन्द्रलाई के सोच्छन् होला? भूपेन्द्रसँग पक्कै पनि आफ्ना दाजुभाइहरूसँग उनको झगडा पर्छ होला यही कुरालाई लिएर। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने उता भूपेन्द्रको दुश्मन त्यो शङ्करले भूपेन्द्रलाई फेरि पनि दुःख दिन थालिसकेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। किनभने भूपेन्द्रलाई तिनीहरूले भूपेन्द्रको ध्यान भड्काएर उता अफिसमा चोर आए अनि अफिस सबै लुटेर लगिसके, तपाईँ छिटो अफिस आउनु पर्यो भनेर भूपेन्द्रको ध्यान भट्काएर यता भुन्टीलाई भने स्कुल जाने क्रममा तिनीहरूले किडन्याप गरिसकेका छन्। हो साथीहरू, यो सबै गर्नमा भने त्यो शङ्करकै हात छ। त्यो शङ्करले नै उता भुन्टीलाई किडन्याप गरेर ल्यायौँ भने त्यो भूपेन्द्र कमजोर हुन्छ अनि हामीले त्योसँग बदला लिन सक्छौँ भनेर यसरी अहिले भने शङ्करले त्यो भुन्टीलाई नै किडन्याप गरेर लगेको छ। भुन्टीलाई किडन्याप गरेर तिनीहरूले लगेको कुरा भने तिनीहरूबाटै भूपेन्द्रले थाहा पाइसकेका छन्। साथीहरू, के अब भूपेन्द्रले अब आउने भुन्टी सिरियलका नयाँ भागहरूमा तिनीहरूलाई सजाय दिन्छन् कि दिँदैनन् होला अनि भुन्टीलाई सुरक्षित आफू भए ठाउँमा ल्याउँछन् कि ल्याउँदैनन् होला? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।